ठुलो चाहिँ छैन साथीहरू, ठुलो त अस्ति ठुलो भाले थियो नि त, एउटा ठुलो भाले थियो। अनि हामीले
पुरै जोड लगाएर दम लगाएर हानेछ।
हेलो साथीहरू सबैजनालाई नमस्ते, झोले गुड मर्निङ है। म चाहिँ आजको बिहानै टक्क भ्लग स्टार्ट गर्छौँ। बिहानै उठेको बित्तिकै मुसुक धोएर अनि आज चाहिँ सिमसिम पानी परिरहेको छ क्या, रातभरि हल्का पानी परेको, राति पनि अहिले पनि परिरहेको छ क्या। जाडो जाडो भइरह अनि पुसमाघ जस्तै कुहिरो लागेको छ मान्छे हेर त
झरी पर्ला जस्तो छ भन न, सधैँ परिरहेको छ पानी।
है। आज चाहिँ झरी पर्ला जस्तो दिनभरि। यहाँ बुढी चाहिँ झ्याउ लाएर भर्खर उठेको, झ्याउ लाएर टोलाएर बसेछ। आज चाहिँ झरी बनाउनको लागि हामी चाहिँ कुखुरा खान जाँदैछौँ। यो सानो एउटा चिटिक्क परेको एक एक छाक परेको एक एक छाक पुग्ने कुखुरा झरी बनाउन जाँदैछौँ। ए कुहिरो त खतरा लागेको नि मान्छे आज त। ल
पानी लिएर आउनुलाई थापी त राखेको थियो नि हौ भनेको।
ए ल यहाँ चाहिँ बङ्गुरलाई कुँडो पकाउन जाँदैछौँ। यहाँ चाहिँ कर्कलो छ है साथी, यहाँ हामीले सधैँ खोजेर ल्याउँछ कर्कलो है।
छु कस्तो जाडो भएको है।
यो मिसाएर दिउँ अलि अलि खान्छ कि खान्छ, अझै आठ भोलिलाई पनि पुग्दो रहेछ अलिकति त। आज यति पकाउने ल अँ
छु मसिन दाउरा सक्यो, पानी चुहिहाल्यो नि।
ओइलिङ लगाइसकेको छ, भोलिलाई त ओइलिङ चाहिँ के हो। आगो चाहिँ यसले सल्काउन सक्यो हेर्नु ल। यो बाल्न त हुँदैन तर के गर्ने, अब सजिलो हुन्छ क्या, एकदम सजिलो हुन्छ। अब गाउँघरमा यस्तो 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 गर्ने हो, ट्याक्कै कति सजिलो हुन्छ। यसरी हालिदिएपछि आफै सल्केर बसिन्छ झ्याप्प लगाएर। चुल्हा पनि उडाउनु पर्छ कि चुल्हाहरूले उल्टा पनि दिन्छ त।
जस्तो आयो त्यस्तै चुइने हो त्यहाँ।
पहिलो चुल्हा पकाउँदा हुन्छ। त्यहाँ टिन थप्ने हो कि
त्यो थाहा काम छैन,
त्यो हटाउने हो त?
हटाउने हो सबै। हाम्रो यो चुल्हा चाहिँ सबै त्यो उताको काठहरू पनि खस्या, यताको काठहरू पनि खस्या, पानी जस्तो आयो त्यस्तै चुइन्छ।
टिन यहाँबाट घेर्ने त
त्यही भएर त अब पकाउनु लिपे पोटेर पनि राखेको जम्मै त्यो पानी जस्तो आयो त्यस्तै चुहिरहेको छ। अन्त पकाउनु छोडेको त्यही भएर।
त्यसलाई लिप्ने हो त,
लिप्ने त लिपेर राख्यो भने अब
हामीले टाल्ने हो भनेको कि। ल अब म कुखुरा समातेर ल्याउँछु है। बिहान बिहान कुखुरा हत्या गरेर खानुपर्छ। बाबा मर्नुपर्छ, बाख्राको झोल मिठो हुन्छ कि?
कसको लिन्छ अन्त?
बाख्रै छैन कसै साह्रो, बाख्राको झोल मिठो हुन्छ नत्र
कुखुराको झन् मिठो हुन्छ नि।
बाख्राको मिठो हुन्छ है।
लोकल कुखुरा भनेको कुखुरा हो नि।
ल यो दा भएपछि कुखुरा समातिन्छ।
छाती जता नानीहरू
छाती चेक नगरी सबै
बुढाबुढीहरू
यता हेर कान्छी।
के भयो?
पानी पऱ्यो त, पानी पानी हिँडेको।
चट्ट पानी झरी पर्न थालेको जस्तो छ आजको दिन चाहिँ। रातिदेखि पानी परेको परेको छ।
ल यो चाहिँ अनि यो
त्यही हो ठुलो, अलि ठुलो समाउनु भनेको
यही हो नि त ठुलो भनेको,
ऊ त्यहाँ छ ऊ
ए ठुलो
र ल ल भयो भयो त्यही हो।
एक छाक ठुलो चाहिँ छैन साथीहरू। ठुलो त अस्ति ठुलो भाले थियो नि त, एउटा ठुलो भाले थियो। अनि हामीले दिउँसो छोडिदिएको त वन बिरालोले कुदाइदिएछ क्या है।
अँ भाले चाहिँ वन बिरालोले लग्दैछ।
ठुलो भाले थियो कि नत्र है, बासेको भाले थियो ठुलो, त्यो चाहिँ वन बिरालोले कुदाइदिएछ। अनि त्यसो भएर अहिले काम साँचे आफूलाई, खाना साँचे अरूलाई भने जस्तो यो साँझ खाइहाल्नुपर्छ झरीको बेलामा है। ट्याक्क लगाएर ल त यो लियो त यसलाई यहीँ नमन सह पारी।
अँ चट्ट लाएर हिजो म त्यहाँ लडेको कि कतिजना।
त्यो मकै पछि पाइरह किन?
घाँस काट्न जाँदा नि एक पल्ट्याङ लडेर गयो।
मजाले लड्यो नत्र। 0.5 मा नजिक ल्याउनु
त्यही हो, वानमा त नजिक देखेँ। ओहो ओहो।
आज छोरी खुसी हुन्छ फेरि।
किन?
कुखुरा खान पाएर।
मासु खान पाएर नि उठेकै छैन।
एक छाक नै हुँदैन क्या हो।
ए पोलिसकेपछि हुन्छ हामीलाई त। नानीले कति खान्छ र? बाबुले खान्न खासै।
बाबुले खाँदैन, नानीले एक पिस भए पुग्छ।
हामीलाई पुग्छ मजाले।
आज चाहिँ झरी मनाउने म कुहिरो हेर्दा कान्छी कति
झरी
लाग्यो कुहिरो।
आजको दिन असारे धान काट्दा यस्तो पानी पऱ्यो भने त बिजोग हुन्छ।
यसपालि त खोला बढ्छ तरो, गोरु कटाउनु सक्दैन होला।
खै अहिलेदेखि नै यस्तो पानी परे परै छ।
अनि
अब अलि दिन आराम भनेको होइन, अलि दिन आराम, घरमा खासै काम छैन हिजो आज। भोलि पर्सि चाहिँ चतारो चतारो हतार परेर
भात खाएको बित्तिकै टाढो हिँड्नुपर्छ, आराम गर्न पाउँदैन।
आराम पनि पाउँदैन, पालो पनि पाउँदैन भने जस्तो दिन दिनै हेर्नुपर्छ।
अहिले चाहिँ कता जाम के गरौँ हुन्छ, भोलि पर्सि चाहिँ ए झ्याउला भन्छ, थकै लाएर कि बढी थकै लाएर बाध्यताले हिँड्नुपर्छ। अझ झन् रहर लागेपछि झन्
अहिले चाहिँ रहर कसैले पनि बोलाउँदैन त जोत्न मलाई त भन्छ खालि अहिले चाहिँ।
रहर लाग्छ नि त काम गरेको बानी, काम गरिरहेको बानी, अनि रहर लाग्छ काम गर्न नि। ठुल्ठुलै पिस बनाउँदा चेप्टा चेप्टा काट्नुपर्छ कि टुक्रै टुक्रो गर्नुहुन्न।
च्यात्त च्यात्त त्यो छिनेको पनि छैन हौ,
छिनेछ त हौ।
छिनेको छैन टाउको।
अब तिमीलाई मन पर्दैन टाउको, मै हो खाने, त्यति सिमी हाल्यो नि किन हो, त्यस्तो हो कि मान्छे कुरो चाहिँ। ए यो चाहिँ बौले ल्याएको दाँत के साथीहरू, साउदीबाट 4-5वटा कम्मलमा पोका पारेर ल्याउनु भएको रहेछ क्या। कम्मलभित्र त्यो मेसिनले च्या गर्छ अरे, अनि त्यसले पनि पत्ता लगाउन सकेन छ क्या। यो बुढो मान्छेलाई त चेक गरेन, जाँदाखेरि चेक गरेन अरे।
ए
बुढो मान्छेलाई त जे पनि छुट्यो, विश्वास हुन्छ नि त एउटा।
विश्वासको कुरो। के हो यो त भेट्दैन है।
कति भयो?
मासु है केमा मुठी पऱ्यो। अब यता सेतो पकाएर खाएँ नि म त।
ल छोड्नु, मै पकाउँला।
मै पकाउँला।
मासु हुँदाखेरि त बाबा
जहाँ गए चल्छ।
पकाउनु न, के हतार छ तेल हाल्न फेरि?
तातिसक्यो त।
कराई बसालेको बित्तिकै हाल्नुपर्छ, अलिअलि तताउनु परेन। हतार त पनि अति हतार गर्छ क्या जे चिजमा नि।
झोल खानुपर्छ जाडोमा, त्यसो भएर अलिक धेरै तेल हालेको कि साथीहरू।
पर्छ।
ल टक्क लाएर यहाँ मेथी फ्राई गर्न जाँदैछौँ। टक्क लट्ट नाम न टक्क ल मेथी अलि धेरै हाल नि।
मेथी मेथी सब चिज हाल्नु छ नि त, धेरै हालेर मिठो हुने होइन के, जे चिज पनि ठिक्क हाल्ने हो नि त नि।
यो चाहिँ जिरा टक्क लाएर।
मलाई चाहिँ तरकारीमा जिरा फुराएको नि मनपर्छ। जिरा भयो।
यो चाहिँ हाम्रै रुखको तेजपत्ता है, हाम्रै बोटमा यतापट्टि घरको छेउमा भएको तेजपत्ता है यो चाहिँ। यो चाहिँ बेसार। अब मासु कुरो ल
यसरी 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 हाल्नु पर्न,
भयो, प्याजको पालो। ल एकछिन मजाले भुटौँ त कान्छी। ल यहाँ चाहिँ लोकल मासुलाई हेर्नु ल, सर्रक्क लगाएर ल हाल्ने होइन,
हाल्ने हो।
ल हाल ल।
अलिकति चाहियो त मजा आउँछ।
अहिले प्याज भुट्नु नै धेरै।
बास्ना त आउनु पऱ्यो क्या, त काँचै हालेर के चाउमिनहरूमा पो हो त नि।
ल यो चाहिँ मासु भइगयो, टक्क लगाएर लोकल कुखुराको सुप खान पाइन्छ आजको है।
ल एकछिन यत्तिकै भुट्न छोडिदिनुपर्छ।
ए बाबु पढा पढा होइन, छिटो पढ, फेरि भोलिपर्सि बाबा झैँ हलो जोत्न पर्ला, थाहा पाउला। बाबा यहाँ नपढेर हलो जोत्न पर्ने यहाँ।
थाहा छैन तिमीहरूलाई, थाहा छैन तिमीहरूलाई भन्नु न अझै।
ए भिडियो गरे अनि थाहा छैन तिमीहरूलाई।
बाबालाई मात्र थाहा थियो पीडा भन्ने चाहिँ,
त्यो त अनि मलाई मात्रै पीडा भयो।
आफूले गर्दा भएको नि यो पीडा पनि फेरि।
सानोमा त कहाँ पढ्नै मन नलाग्ने नि, अनि पढ न बाबु भन्दा मम्मी बाबाले पढ्न झ्याउ लाग्थ्यो।
ल मासु चाहिँ भुटेर यत्तिको भइसक्यो।
अनि सुन न खप्परमा हलो जोत्नु लेखेको रहेछ, अनि यता पढेर हुन्छ त।
अँ त्यही त, हो रहेछ हो रहेछ।
तकदिरमा हलो छ पनि लेखेको रहेछ। अनि यत्र पढ्न दिमाग आउँछ त नि, आउँछ त नि। जन्मेको 6 दिनमै थाहा हुन्छ अरे मान्छे, छैटौँ दिनमा आफ्नो भाग्य के के लेख्यो भनेर।
नभनेको
हो, थाहै छैन तिमीलाई त। आफू जन्मेको छैटौँमा यसलाई यस्तो गर, यसलाई यस्तो गर, यस्तो यस्तो भयो, यस्तो भयो भनेर सबै हुन्छ अरे कि। मर्ने पनि त्यतिखेरै लेख्छ अरे कि, यो कतिखेर मर्छ, यो यसरी मर्छ, सबै छैटौँ दिनमा थाहा हुन्छ अरे कि।
ए, थाहा रहेछ त तपाईँलाई झन् ज्योतिष शास्त्र पढेको जस्तो। ल, यहाँ चाहिँ कान्छाले सेलौटामा पिस्ने अरे आज आराम। ल, कान्छाजीले चाहिँ यहाँ छ क्या, सुके खुर्सानी पनि छ क्या।
यस्तो के यस्तो के लोकल मासु भनेपछि अलि जाँगर चल्छ, तर यस्तो सिलौटोमा हानेको मिठो हुन्छ कि मसला, फेरि ओखलमा भन्दा यस्तो मिठो हुन्छ नि त यो।
हजुर हजुर,
त्यही भएर अनि लोकल मासु बाँध्नु पनि त्यही भएर सिलौटोमा पिछौँ भनेको कि। एकपल्ट त यस्तो जाडोमा त बाख्राको सम्झेर हेर न, बाख्राको भुटमा कता छ त नि।
कता छ त नि, कता छ?
खुर्सानी पनि कस्तो कालो कि, रातो त पिन्दैन होला नि, पिसिन्न होला।
पिनिन्छ, भिज्नुपर्छ अलि। दुइटा मात्रै हाल्नु भयो। पुरै जोड लगाएर दम लगाएर हानेछ त के हो?
यो रातो खुर्सानी पिन्दैन भनेर, पिसिन्न भनेर।
पिसे हा मजाले
ल
भयो।
है
हातले
स्याट्ट यस्तो कि
त्यो ठडाएर राख्नु, फेरि त्यहाँ कुखुरा टेक्छ।
ल
हल्दी हाल्नु भइसक्यो। अँ,
ल
अब टमाटर यो हालेपछि टमाटर हाल्नुपर्छ।
म भाँडा मार्छु है।
ल
स्याट्टलाई भाँडा माझ्नु क्या। दिउँसो फेरि गोर्चो हुन्छ नि होला है, आज त जत्तिन्छ।
छ। कति रुपियाँ किलो रहेछ गोलभेडा?
100।
महँगो भएर छ, महँगो भएर चाहिँ महँगो।
100 रुपियाँ किलो भन्छ। यहाँ भाँडा
ल, कान्छा चाहिँ यता भाँडा माझ्दैछ भने मैले चाहिँ यहाँ गोलभेडा काटेर राखेँ लगाएर।
क्या यो थाल के हो यो थाल?
त्यो उसको हो क्या, भिजेर राख्यो भने त्यस्तो हुन्छ क्या, त्यस्तो जान्छ।
यो जन्न हो कता जन्न त, जन्न त पिता मात्रै मान्नु पर्ला।
अँ जान्छ त्यो, आफै चलाउँदा चलाउँदा जान्छ क्या पछि। ल, चट्ट लाएर मासु यत्तिको भइसकेको छ, मसला मसला हालेर।
ए नुन त हाल्न पाइन्छ, नुन हाल्छु। ल मरमसला हालेर चट्ट यत्तिको बनाइसकेपछि झोल हाल्नु लाग्यो है। झोल चाहिँ हामी लोकल कुखुराको भएर झोल चाहिँ खानुपर्छ, धेरै बनाउनु नि हुँदैन, ठिक्क यत्तिको मासु डुबाउँ नडुबाउँ गरेर यत्तिको चाहिँ चल्छ। टक्क सुप पिउने हो नि त लोकल कुखुराको त। यत्तिको बनाएर मैले बनाइदिएँ झोल।
साथी म चाहिँ यहाँ ल बङ्गुरलाई यहाँ आहारा दिन जाँदैछु। म चाहिँ भुस दाना बिहानै दाना पानी तिन खेप तिनचोटि दिन्छ कि साथीहरू, हामीले दिनमा तिनचोटि दिन्छ बङ्गुरलाई। त्यसको लागि बिहानै दिन जाँदैछौँ खाना खानुभन्दा अगाडि। फेरि एक मिनट टाढा, अलिकति टाढा छ है साथीहरू यहाँबाट टक्क उहाँ तल त्यो टिन देखेको ठाउँमा पुग्नुपर्छ है साथीहरू। हेर्नु ल। के हो कराउँदैन त साथीहरू त। ल हाम्रो बङ्गुर चाहिँ यत्रो भयो है साथीहरू हेर्नु ल। कहिले माघमा हो कि फागुनमा हालेको है साथीहरू, माघ फागुन चैत वैशाख जेठ असार जेठ ठ्याक्कै 5 महिना भयो हेर्नु ल। 5 महिनाको बङ्गुर यो यति भयो साथीहरू मेरो। ल हेर्नु, यो चाहिँ अस्ति हट 2 महिना भयो साथीहरू, यो चाहिँ 2 महिनाको। ल हेर्नु ल, 2 महिनाको। ए सोल्टी हट त। ल हेर्नु ल, यो चाहिँ 2 महिनाको, यो चाहिँ 5 महिनाको दुईवटा छ है साथीहरू हेर्नु ल।
भात मुख्दिनँ।
फु गरिदिने अनि मुस्राइदिने।
ओ खुट्टा डल्लेर होला नि।
बाबा
खुट्टा मेरो कुखुराको हजुर
फु गरिदिनु मुस्राइदिने
भात मुछ्दैन
अनि फु पनि गरिदिने।
ल।
लाउनुहोस् हजुर, ल
कसको दाँत छैन त्यसलाई त हड्डी परेछ नि त नि है।
खाइदिनु क्या हजुरले।
मम्मी
हजुर
पानी पनि भन न।
मम्मी पानी पनि हालिदिनु त।
हुन्छ। ओहो कति मजाले अराएको काम पनि, कस्तो मायाले लगाएको मम्मीले काम पनि। पानी पनि हालिदिनु त।
यहाँ एकछिन तातो छ, एकछिन सेलाइ सेलाइ खाऊ है।
मम्मीले त गम्की गम हातले खान्छ है।
म चाहिँ टक्कलाई झोल खाएँ है साथीहरू।
ल ल
मासु नि
भात त जम्मै डढायो,
नेल्सन चाहिँ चम्चीले खाएको बानी भएर
फेरि हड्डी पर्यो।
भात त जम्मै डढाएछ कि म त यस्तो डढेको त खान्न कि। तान्नु बाबु ल खा।
एकदम झोल लाग्ला।
बाबुको नडढेको खाइदिनु नि त।
सबै डढेको
ए बाबा के हुँदैन हौ, अलिअलि त डढेको भातमा त मरिन्न के।
मलाई मन पर्दैन कि डढेको भात।
के हाल्ने डढेको हाल्ने के अरे के हाल्ने बाबुलाई?
मलाई मनपर्छ नि के पनि हाल्ने।
नेल्सनलाई मुस्दिने हो।
दामी है।
बवाल। खै त खुर्सानी,
खुर्सानी जाउँदा ल्याऊ
खुर्सानी टिप्नु।
मुखमै टिम जाने हो। भोलि चाहिँ दौड जाने है, है भोलि दौड जाने है।
किन?
99 पसल जाने भने होइन।
हजुर के के छ?
तिमी त नजाऊ है, तिमी त देखिसक्यो नि त, नजाऊ है तिमी चाहिँ है। कि जाने हो नानी?
तपाईँहरू म मात्र जाने।
नानी जानु जान्न?
औ बसन।
लिनालाई लिएर लिना नि भोलि जाने रे।
कसरी जाने हो? भोलि जाने हो।
भोलि तिमी जानु जान्न भोलि?
अँ
नानी जान्छ?
जान्छ। हड्डी पऱ्यो मेरोमा।
निनालाई पनि लिएर जाने अनि छेउमा
ए हड्डी।
हो राख साइडमा।
मम जाने होइन, मम जाने होइन।
तिमीलाई 99 पसल देखाउनु मात्र लाने हो क्या?
अनि गोरु पनि चराउनु पऱ्यो नि त।
ए अँ बिर्सेको क्या।
तिमीलाई 99 पसल हेर्नु मन लाग्यो भनेको होइन? त्यहीँ जानु जाने
बाबु त्यहाँ झन् फलफुला गुडिया सबै
पानी पानी अझै भर्खर खाने रहेछ 99 म त बिर्सेँ।
नेपाल ब्याङ्क मुनिबाट सिधा जाने।
कुरा छ। अनि बट्टल अनि खरायो अनि कुकुरा भाँडाकुटी अनि मेकअप छ, सब कुरा छ।
तल सडक कटेर जानुपर्छ है। कहाँबाट त्यसो जाने? के किन्ने हो कि तिमी?
त्यो पनि होइन, हेर्ने मात्रै हो।
गाडी किन्ने हो र अनि गाडी।
हेर्ने मात्रै जाने भए त अनि भोलि पर्सि हेर्ने क्या, नजाने नजाने है।
बाउलाई भन्न नसकेर क्या।
पैसा छैन नि त।
ए हड्डी पऱ्यो मेरोमा।
एक ठाउँ मात्रै किन्ने है, जे किन्यो भने एक ठाउँ मात्रै, जे किन्न मन लाग्यो त एक ठाउँ, नानी एक ठाउँ। त्यहाँबाट धेरै किन्ने त पैसा छैन, पैसा दिन्न म फेरि। हुन्छ नानी?
मम्मी एउटा पानी दिनु त।
सक्छ बोतलमा?
अँ
भात पऱ्यो।
होइन,
पापड मात्रै खाला।
आज त गोरु नचराउने क्या, पराल दिएर हान्ने क्या, पानी पर्ला है, भोलि घाममा चलाउनु अरे।
के मेरो साथीबाट जाने हो?
गोरु चलाउने? सुने सुनेन।
ऱ्याङ्कको रोडहरू त पो जाने।
होइन क्या, मेरो साथीबाट जाने भनेको क्या।
अनि तिम्रो छाती च्यात्यो भने
के ल्याङ्को रोड जाने? ल्याङ्को रोड जाने।
मम्मी के अरे स्कुलमा भनेको सबैको मम्मी बाबाहरू छातीको एक्सरे चेक गर्नु जाने अरे।
आज
अँ आज।
आधा पैसा पर्छ पर्दैन त फेरि हो, मान्छेको जानुपर्छ है।
अँ
कहाँ हो?
के अरे अँ।
आयो भेट्नु।
अहिले बेलुका बेलुका जानु पऱ्यो। नानी त चाहिन्छ होला नि होइन?
झन् अहिले जाने हो नि, अहिले झन् टाढो टाढोबाट आउँछ।
किन फेरि औषधि खा भन्छ, त्यहाँनिर रोक्न नि गाल्दैन, औषधि खाइजा भन्छ कि पैसा पैसा लुडिहाल्छ नि
भन्दैन, पुग्दैन।
होइन?
निःशुल्क आएको, निःशुल्क।
औषधि त दिन्छु क्या, अस्ति दिन त औषधि दिएको सबैलाई।
केही ठुलै रोग के त्यस्तो समस्या देख्यो भने औषधि दिन्छ।
अस्ति त पापा औषधि ल्याएर पठाइदिएको पापा औषधि त्यही बिचमै गएर
कसलाई औषधि समस्या देख्यो भने दिन्छ। अनि अलिकति समस्या त्यो शरीरमा देख्यो भने अनि उतै बोलाउँछ। त्यही हो।
भयो जान्न।
आफ्नो मन।
बिचरा
निःशुल्क आएको बेलामा त जानुपर्छ, जानुपर्छ। यस्तो घर दैलोमा अरूतिर आउँछ र यसरी।
छाती चेक गर्नु पऱ्यो नि भन्छ होइन।
छको दुई जस्तो। ए जाउँ न। अरू त्यहाँ जचाउन गयो भने भन्ने, ए जचाउन गयो भने भनिने चुरोट नखा हो, अनि चुरोटमा छोड्न सक्दैन। जान्न अरू।
अँ, रक्सी खाने, चुरोट खाने मान्छेहरू जाने रे।
हजुर हो
अँ।
पानी गर्नु
त्यसलाई झोल खानु हालिदिनु त अलि, अन्त भात मुछिदिनु ल।
म झन् हड्डी नै हड्डी परेको।
कस्तो हड्डी न हड्डी परेछ क्या नानीलाई त फेरि।
यो खाने हो,
मुछिदिनु त है, मुछिदिनु,
भ
मुछ्नु पर्छ र
मुछिदिनु न चम्चीले।
पर्छ।
मैले सधैँ मुछिदिनु त। अनि हिजो हातले खा भनेको कस्तो बानी भएको क्या चम्चीले खाएको। ए कस्तो कस्तो भएको मलाई त हातले खाएको कस्तो कस्तो भएन चम्चीले खायो भने बानी हुने रहेछ क्या चम्चीले खानु पनि।
अब यताउति जाँदाखेरि गुजीमा लिएर है चम्ची खोल्टीमा, अनि वनमा घाँस काट्नु वनमा मेला जाँदाखेरि कता चम्ची पाउँछ र? त मेला जानु जान्न के?
बिदा भयो भने।
मेला त हिँड्छ, घाँस काट्नु जानु त कि पढ्न पऱ्यो बाबु? धेरै पढ्न सजिलो छ कि काम गर्नु सजिलो छ बाबु? ल भन्नु त। नानी तिमी पढ्ने हो कि काम गरेर खाने हो?
पढ्न।
नैरबी तिमी काम गरेर खाने हो कि पढेर खाने हो? बोल्दैन त। लाटा हो तिमी? लाटी हो? बोल न ल। छोरी
हजुर।
तिमी पढेर खान्छ कि काम गरेर खान्छ?
काम गरेर खान्छ।
हजुर काम गरेर खान्छ, पढ्दैन? ए
पढेर र काम गरेर एउटै त नि। पढेर पनि भोलि पर्सि काम गर्ने हो।
बिमार। त्यसो भए स्कुल नजानु त, देखेर नै आउँछ रहेछ बच्चाले त।
पढेर काम गर्नु र नपढेर काम गर्नु फरक छ नि त।
अनि यता हेर, पढेर काम गर्ने भनेको अफिसमा गएर टक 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 ल्यापटप कम्प्युटर चलाउने हो।
पढेर।
ए फेरि दिएकै।
अनि नपढेर काम गरेर खाने भए म जस्तो हलो गुटुटुटुट्टै चलाउने भाइ। सुनिस्?
बाबा, अस्ति नै के मैले के हजुरसँग जोतेको है?
तिमी घाँस काट्छौ? त्यसरी जोत्छौ तिमी? त्यसरी जोतेर खाने हो?
होइन।
घाँस काटेर खान्छ?
होइन, काम गरेर खान्छ।
के काम गर्छ त?
खन्छ बस।
खन्छ अरे। के खन्ने?
खन्छ।
मासु दिउँ?
बारी खन्ने?
मैले खान्न।
ल यो मासु खाऊ ल।
दाजुलाई खानु।
मासु दिउँ ल।
मासु लाने?
कता हाल्ने?
म त्यहाँ तुर्न पर्छ कता
भ मैले सक्दैन।
ख ख ख खाइदियो।
म खान्छ।
बल गरेर खाऊ नि त्यति।
खेल्न जाने हतार भए, पढ्न जाने हतार भए। भात के?
खाइदिनु त बाबा।
कसलाई?
पहिला आफ्नो सकाउ।
पहिला त्यो सको कस्तो लोभी हो कि। ल, जा, त्यहीँ राख, त्यहीँ राख। ऊ नानी खान्छ अरे। है नानी?
बाबु।
किन?
भात खाने भने बाबुको? नखाऊ। मासु खाने हो?
खायो।
के खान्छ?
नसँग पनि खा।
बसन पनि आछ।
हो?
अब पसललाई पनि
खुर्सानी हाल्नु?
अब पसललाई पनि आइसक्यो। बरु उठाइ खाने हो।
छिटो खाऊ। को पहिला भाले हुने है?
को भ्याउँदैन त्यो भाले हुन्छ। को भ्याउँछ त्यो भाले हुन्छ। को भ्याउँछ?
मासु खाने हो? मासु खाने हो?
त्यही को छ मासु?
खान्छ मासु?
पिरो होला।
ए, पिरो छ खाऊ त, पहिला चाख त।
नखाऊ।
खाइदे।
पिरो हाले। ल, खाइदिनु त।
म त सबैजनाको मासु खाइदिएँ त। नेल्सनलाई टाउको दिएछ नि।
र? सानो, माम मिठो? अनि मासु खाने अलि?
भयो, यही छ।
ज्ञान छ।
माम मिठो छ होइन?
अहिले बाबु पनि खान्छ होला।
सबै खाऊ।
मासु।
खाऊ।
छ मासु कराईमा?
खाऊ। हड्डी मात्रै छ सानो। पाङ्रा खान्छौ? पाङ्रा।
पाङ्रा खाऊ है। गुडेर गुड्न पाउँछ, कुर्र कुद्ने हो नि त पाङ्रा खाएर।
यो मासु मिठो हुन्छ, खाऊ त। छैन पिरो त। बाबाले आफ्नोमा मात्रै पिरो हालेको। ए, त्यसो फेरि।
खाना मन लागेन क्या, पिरो हुन्छ।
नाटक के ओभर एक्टिङ।
पाङ्रा भनेको?
पाङ्रा भनेको? गाडीको पाङ्रा के?
पाङ्रा भनेको टायर हो।
टायर हो। बाबाको बाइकको टायर हो के? पाङ्रा। है?
बाबुको चाहिँ साइकल हो क्या? हजुरको चाहिँ गाडी हो, गाडी। खाइदे पाङ्रा।
तिमी यो भात खान्छ न? बाबु भात खान्छ न?
बाबु।
नानी थाहा भएको।
नाखा हो।
खान्छ क्या खान्छ।
छिटो खाऊ, सेलाइसक्यो, सेलासी मिठो हुन्न क्या।
यो बाबुको भात पनि खान्छ तिमीले? ए ल।
भयो मनी खान बाबाले त। बाबा पाङ्रा मन परेन यसलाई। त्यही राख न साइडमा, ठाउँमै राख न।
खैलो।
ओ उता बाहिर राख।
कहाँ पैसा परेको? पैसा यसो फालेको यता ल्याऊ।
पैसा परेको हो।
पैसा पर्छ नि त किन भन्ने
के पैसा?
है।
मैले म अब बलियो आया।
तिमी पछि भयो लास्ट।
कुकुरी कहाँ भन।
ल नानी बाई गरिदियो।
बाई।
ल।
नमस्कार।
अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन।
अन्त्यसम्म हेरिदिनु होला, नमस्कार।
ल मेरो चाहिँ क्यामेरा यसरी खिचेको थिएँ कि साथी, यहाँबाट टक्क यहाँ बाँधेर यो दुध छ नि त, अनि त्यसरी यहाँ टक्क बाँधेर खिचेँ।
हामी चाहिँ भात खाँदै, हामी चाहिँ भात खाँदै।
ल अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन न।
धन्यवाद भन न।
ल यसरी अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद। बाई बाई। कस्तो लाग्यो हजुरहरूलाई भ्लग? सल्लाह सुझाव कमेन्ट पनि गरिदिनु होला। Okay bye bye कान्छी, बाई बाई कान्छी, बाई बाई। बुढी यता हेर न, बाई गर।
Bye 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 bye.
Bye bye.
खै बाई।
Bye bye.